आज म तपाईहरुलाई कक्षा 10 को दिगो विकास, जसलाई हामी इङ्ग्लिसमा भन्न सक्छौँ सस्टेनेबल डेभलपमेन्ट, यो चाहिँ हाम्रो विकास र विकासका पूर्वाधार हाम्रो एकाइ 2 मा राखिएको छ र एकाइ 1 मा पर्ने जति पनि च्याप्टरहरू थियो र त्योबाट आउन सक्ने खालको इम्पोर्टेन्स क्वेसनहरू जुन चाहिँ हाम्रो एसीमा आउन सक्छ, त्यस्तो खालको क्वेसनहरूलाई मैले तपाईहरुलाई अब ती चारवटा भिडियोमा छलफल गरिसकेको छु र मैले अब एकाइ 2 को पनि विकास र विकासका जुन पूर्वाधार छ त्यसको पनि पहिलो भिडियो यसै च्यानलमा अपलोड गरिसकेको छु। सो तपाईहरुले यस च्यानलको प्लेलिस्टबाट पनि अब ती भिडियोहरूलाई अवश्य चाहिँ एकपटक हेर्नुहोला र जसले तपाईहरुलाई एसीमा राम्रो मार्क्स ल्याउन सहयोग गर्नेछ र कस्तो कस्तो खालको क्वेसनको प्याटर्न हुन्छ हरेक कुराहरू चाहिँ तपाईहरुलाई बुझ्न चाहिँ सजिलो बनाउनेछ। सो तपाईहरुले ती भिडियोहरूलाई एकपटक हेर्नुहोला र तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने मैले तपाईहरुको लागि अब यस्तै खालको अब इन्फर्मेटिभ भिडियोहरू र तपाईहरुको लागि चाहिँ काम लाग्न सक्ने खालको भिडियोहरू जुन चाहिँ तपाईहरुको हाई मार्क्स चाहिँ अब्टेन गर्न तपाईहरुलाई सहयोग गर्छ त्यस्तो खालको भिडियोहरू अपलोड गर्दै जानेछु। र यसमा म तपाईहरुलाई अब जोड्दै जानुभयो भने अब म तपाईहरुको लागि प्लानिङ गर्दैछु अब कक्षा 10 को अब जुन मोडल सेटहरू छ नि, मोडल क्वेसनहरू हो, त्यो म तपाईहरुलाई क्वेसन ब्याङ्कबाट पनि अब ल्याउने व्यवस्था चाहिँ मिलाउँदैछु। सो तपाईहरुले अब यस च्यानलसँग चाहिँ जोडिन सक्नुहुन्छ र म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि तपाईहरुलाई अब भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला, किनभने भिडियो बनाउन चाहिँ धेरै नै मेहनत गर्नुपर्छ र तपाईहरुले भिडियो हेरिसकेपछि भिडियोलाई पनि लाइक गरिदिनु होला, किनभने तपाईहरुको एक लाइकले गर्दा मलाई धेरै नै मोटिभेसन मिल्छ। सो तपाईहरुले एकपटक लाइक गरिदिनु होला र आफ्नो साथीसँग पनि यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने उनीहरूको पनि अब इक्जामको प्रिपरेसन भइहाल्योस्, त्यो उद्देश्यले तपाईहरुले आफ्नो साथीसँग पनि अब यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई अब पाठ 2 को बारेमा अब योबाट आउन सकिने जुन इम्पोर्टेन्ट खालको क्वेसनहरू छ त्यो र तपाईहरुले अभ्यासको लागि पनि अब यो भिडियोले तपाईहरुलाई सहयोग गर्नेछ। र तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुले अब अर्को कुनै भिडियो हेरिराख्नु पर्दैन यो पाठबाट। सो म त्यति तपाईहरुलाई चाहिँ अब भन्न चाहे। सो अब लागो विद्यार्थी भाइ बहिनीहरू, भिडियोलाई सुरु गरौँ। ल त अब म तपाईहरुलाई अब सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्न उत्तरको बारेमा छलफल गर्छु। सो यता हेर्नुहोस्, अब तपाईहरुलाई अब एक वाक्यमा दिगो विकासको परिभाषा लेख्नुहोस्। अब तपाईहरुले एक वाक्यमा मात्रै दिगो विकासको परिभाषा लेख्न भनिएको छ यता। सो अब यसलाई लेख्न खोज्नुभयो भने तपाईहरुले यसलाई अब यस तरिकाले लेख्न सक्नुहुन्छ। वातावरण मैत्री निर्माण कार्यलाई अब दिगो विकास भनिन्छ भने तपाईहरुले चाहिँ एक वाक्यमा लेख्न सक्नुहुन्छ, त्यो चाहिँ भयो। र त्यो पनि लेख्न सक्नुहुन्छ, वातावरणलाई हानि नोक्सान नपुर्याई गरिने खालको विकासलाई हामी दिगो विकास भन्न सक्छौँ। वातावरणलाई असर नपुर्याई गरिने विकासलाई हामी दिगो विकास भनिन्छ भने पनि लेख्न सक्छौँ। सो अब हाम्रो दोस्रो नम्बरमा रहेको छ, यहाँ छ दोस्रो नम्बरको हाम्रो जुन प्रश्नको नेचर हेर्ने हो भने यहाँ छ, म तपाईँहरूलाई ल हाइलाइट गर्न खोजेँ। दिगो विकासको 2 नम्बरमा त्यहाँ छ, दिगो विकासको अवधारणा कहिलेबाट सुरु भएको हो, मिति उल्लेख गर्नुहोस्। सो अब यसलाई लेख्नु पर्यो भने संयुक्त राष्ट्र सङ्घको प्रयासमा दिगो विकासको अवधारणा सन् 1987बाट सुरु भएको हो र दिगो विकासको पहिलो नारा यता छ। अब संयुक्त राष्ट्र सङ्घको पहिलो प्रतिवेदन सन् 1987 अनुसार दिगो विकासको पहिलो नारालाई हामी प्ले कार्डद्वारा प्रदर्शन गर्नुहोस्। अब त्यस्तो खालको पनि यता छ, यो चाहिँ हाम्रो भयो, यो यति त भयो। त्यसपछि यता हुन्छ, अब यहाँ हेर्नुभयो भने यो त हाम्रो 3 नम्बरको भयो, यता हेर्नु यो 3 नम्बरको भइ नै सक्यो, यताको पनि मैले भनिदिएँ। सो यता हुन्छ, यो त हाम्रो 2 नम्बरको भयो। त्यसपछि यता हुन्छ, अब हामीलाई 2 नम्बरको भन्दैछ, संयुक्त राष्ट्रसङ्घको पहिलो प्रतिवेदन सन् 1987 अनुसार दिगो विकासको पहिलो नारालाई प्ले कार्डबाट प्रदर्शन गर्नुहोस्। सो यता हेर्नुहोस् त, अब दिगो विकासको पहिलो नारा हेर्नु भने हाम्रो साझा भविष्य त्यो रहेको छ र यसको चाहिँ जो जुन 2 नम्बरको भने त्यो हाम्रो यहाँसम्म मात्रै थियो। जान्छ दिगो विकासको अवधारणा कहिलेबाट सुरु भएको हो, मिति उल्लेख गर्नुहोस् र तपाईँले चाहिँ यति लेखिराख्नु पर्ने हुन्छ। ल त्यो चाहिँ भयो। सो त्यहाँ छ, अब यति भइसकेपछि अब म तपाईँहरूलाई चौथो नम्बरमा लाग्छु र त्यहाँ छ, अब दिगो विकासको लक्ष्य प्राप्तिका लागि अब आफूले खेल्न सक्ने अब कुनै एक सहयोगी भूमिका उल्लेख गर्नुहोस्। सो अब त्यहाँ छ, अब दिगो विकासको लक्ष्यको प्राप्तिको जुन छ, हामी म अब तपाईँहरू जम्मै वातावरणीय सरसफाइ र वृक्षारोपण कार्यक्रममा सहभागी बन्न सक्छौँ, त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब हामीलाई अब यता हुन्छ समूह ख संक्षिप्त छोटो प्रश्न खालको उत्तरहरू तपाईँहरूले अब यस्तो खालको प्रश्नहरू चाहिँ सोधिने गर्छ। सो यता हुन्छ, अब तपाईँहरूले यता हेर्नुभयो भने अब दिगो विकासको अवधारणा उल्लेख गर्दै अब दिगो विकासका लागि भएका कुनै तीन विश्वव्यापी प्रयासलाई सूचीकृत गर्नुहोस्। सो अब सबभन्दा पहिला तपाईहरुले चाहिँ अब दिगो विकास के हो त्यो अवधारणा तपाईहरुले पहिला दिनुपर्ने हुन्छ। त्यसपछि दिगो विकासका लागि भएका कुनै तीन विश्वव्यापी प्रयासलाई पनि उल्लेख गर्नुपर्ने हुन्छ। सो अब यहाँ पहिला म तपाईहरुलाई दिगो विकासको अवधारणाको बारेमा भन्छु। सो ध्यान छ, अब वातावरण मैत्री निर्माण कार्यलाई हामी दिगो विकास भन्छौँ भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि दिगो विकासले भावी पुस्ताको गतिविधिलाई सुरक्षित राख्ने लक्ष्य राखेको हुन्छ। सो यसले वातावरणको सही सदुपयोग र संरक्षणमा विशेष जोड दिएको हुन्छ। सो दिगो विकासले भरपर्दो र टिकाउ निर्माण कार्यलाई अब प्राथमिकता दिएको हुन्छ। सो दिगो विकासको लक्ष्य वातावरणीय क्षेत्रमा मात्र नभएर आर्थिक तथा सामाजिक उन्नतिसँग पनि गाँसिएको हुन्छ भनेर तपाईहरुले यसमा लेख्नुपर्ने हुन्छ। सो लेख्नुहोला। ल, त्यसपछि यता हेर्नुहुन्छ अब दिगो विकासका लागि भएका विश्वव्यापी प्रयास। सो यता हेर्नुहुन्छ अब क नम्बरमा हेर्ने हो भने सन् 1978मा संयुक्त राष्ट्र सङ्घ UNO जान्छ अब ले वातावरणीय सम्मेलनको आयोजना गर्यो र यस सम्मेलनले चाहिँ के गर्दा प्राकृतिक स्रोतप्रति साझा दृष्टिकोण अघि सार्यो र यसरी पहिलो पलट के गर्दा विश्व समुदायको ध्यान दिगो विकासतर्फ खिच्यो। ल, यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहुन्छ अब सन् 1887मा UNO को वातावरण तथा विकास आयोगले हाम्रो साझा भविष्य नामको प्रतिवेदन जारी गर्यो र यसमा दिगो विकासको विश्व कार्यसूची उल्लेख गरिएको थियो, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहुन्छ अब सन् 2000मा UNA अब सहशताब्दी विकास लक्ष्य जारी गर्यो र जसमा चाहिँ वातावरण सन्तुलनलाई विकास गन्तव्यको आधार मान्यो र त्यसपछि चाहिँ के भयो त भएका विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनले दिगो विकासको विश्वव्यापी प्रयासलाई अब व्यवहारमा लागू गर्न थाल्यो। ल, यसरी चाहिँ तपाईहरुले अब यो दिगो विकासका जुन छ नि हाम्रो दिगो विकासका लागि भएका विश्वव्यापी प्रयासहरूको बारेमा पनि अब छलफल तपाईहरुले गर्न सक्नुहुनेछ। सो अब हाम्रो अब अर्को रहेको छ 2 नम्बरमा दिगो विकासका उद्देश्यलाई बुँदागत रूपमा सूचीकृत गर्नुहोस्। अब तपाईहरुले दिगो विकासका जुन उद्देश्य छ त्यसलाई चाहिँ तपाईहरुले उद्देश्यलाई बुँदागत रूपमा सूचीकृत गर्न भन्दैछ। सो दिगो विकासका लक्ष्य तथा उद्देश्यहरू। सो यता हेर्नुहुन्छ अब संयुक्त राष्ट्र सङ्घको 17औं शिखर सम्मेलन 2015ले दिगो विकासका 17वटा लक्ष्यलाई अघि सारेको छ। सो ती लक्ष्य तथा उद्देश्यलाई वातावरण भयो, आर्थिक भयो तथा सामाजिक विकासमा वर्गीकरण गरेको छ। सो यस अन्तर्गत उल्लेख गरिएका तीन तीनवटा उद्देश्यलाई तलको तालिकाका सूचीकृत गरिएको छ भनेर तपाईहरुले यहाँ लेख्नुहोला। ल, सो अब दिगो विकासको क्षेत्र भयो हाम्रो यहाँ। त्यसपछि दिगो विकासका लक्ष्य तथा उद्देश्य छ, अब दुवै तपाईहरुले लेख्नुपर्ने हुन्छ। सो पहिला हामी कुरा गरौँ एक नम्बरमा वातावरणीय क्षेत्र। सो वातावरणीय क्षेत्रमा तपाईहरुले तीनवटा बुझ्नुपर्ने हुन्छ। सो पहिलो रहेको छ हाम्रो क नम्बरमा वन व्यवस्थापन र जैविक विविधताको संरक्षण, त्यो भयो, जोड दिने त्यो बुँदा भयो। त्यसपछि जलवायु परिवर्तन र यसका असरहरूको न्यूनीकरण गर्ने त्यो पनि भयो। त्यसपछि ग नम्बरमा प्राकृतिक स्रोत साधनको विवेकपूर्ण एवं सावधानीपूर्वक सदुपयोग गर्नुपर्छ। हाम्रो रहेका जुन हामीसँग रहेका जुन प्राकृतिक स्रोत तथा साधनहरू छ, खनिज पदार्थहरू छ, वन जङ्गल छ, तिनीहरूको के गर्नुपर्छ त अब होसियारीपूर्वक चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँ जुन ख नम्बरमा जलवायु परिवर्तन जुन जसलाई हामी क्लाइमेट चेन्ज छ त्यसलाई पनि हामी के गर्नुपर्छ त त्यसको चाहिँ असरहरू जुन इफेक्टहरू हाम्रो इन्भाइरोमेन्टमा देखिएको छ, जीवजन्तुहरू लोप हुने, को समयमा पानी पर्ने, वर्षा हुने, चाहिएको बेलामा पानी नपर्ने, त्यस्तो खालको जुन समस्याहरू छ तिनीहरूलाई पनि हामी बिस्तारै बिस्तारै न्यूनीकरण गर्न सक्नुपर्छ। ल, त्यसपछि अब हाम्रो अर्को कुरा गर्ने हो भने यहाँ छ आर्थिक क्षेत्र 2 नम्बरमा। सो अब यसमा पनि तीनवटा बुँदा पढ्नुपर्ने हुन्छ। सो सबै ठाउँबाट सबै किसिमको गरिबी अन्त्य गर्ने, जस्तै नेपालमा छ नि अहिले 16 कि 17% जति गरिबी छ, त्यसलाई पनि के गर्न सकिन्छ त अब सबै ठाउँबाट सबै किसिमको गरिबी चाहिँ अन्त्य गर्ने। त्यसपछि सबैका लागि भरपर्दो र समावेशी रोजगारीको चाहिँ प्रवर्धन गर्ने, सबैले चाहिँ रोजगारी पाउनुपर्छ र बेरोजगारीको जुन मात्रा छ त्यसलाई कम गर्नुपर्ने हुन्छ। ल, त्यसपछि ग नम्बरमा भोकमरी। ल, भोकमरीको अन्त्य गर्न दिगो कृषि विकासमा पनि जोड दिनुपर्छ। ल, त्यो चाहिँ भयो। त्यसपछि हाम्रो भयो सामाजिक क्षेत्र। ल, यहाँ छ पहिलो बुँदामा छ सामाजिक तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने। त्यसपछि ख नम्बरमा मानव बस्तीलाई समावेशी र सुरक्षित बनाउने, त्यो चाहिँ भयो। अब समावेशी बुझ्नुभयो नि, अब कुनै जता पायो त्यतै घर बनाएको हुन्छ कि नदीको किनारमा घर बनाएको हुन्छ, बाढी पहिरो आयो त्यस्तो खालको ठाउँमा घर बनाएको हुन्छ। त्यस्तो मानव बस्तीलाई पनि समावेश तथा सुरक्षित ठाउँमा अब कसरी त्यो राख्ने, कसरी त्यो गर्ने, तिनीहरूलाई चाहिँ सुरक्षित बनाउने पनि काम गरिराख्नुपर्ने हुन्छ। त्यसपछि अब समाजमा चाहिँ सुशासन भयो र सामाजिक न्याय पनि स्थापना गर्नुपर्छ, त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब यसरी दिगो विकासका उद्देश्यहरू संयुक्त राष्ट्र सङ्घले जारी गरेको लक्ष्यसँग सम्बन्धित देखिन्छ भनेर तपाईँहरूले अब निष्कर्ष रूपमा कन्क्लुजनमा तपाईँहरूले यता लेख्नुपर्ने हुन्छ। ल, अब तपाईँहरूलाई अब तेस्रो नम्बरको प्रश्नको कुरा गर्ने हो भने अब प्राकृतिक स्रोत साधनको अब दोहन हुँदै गएको वर्तमान अवस्थामा दिगो विकासको आवश्यकता तथा यता आवश्यकता तथा अब महत्त्वमाथि प्रकाश पार्नुहोस् तपाईँले त भनिँदैछ। सो अब यसलाई हेर्ने हो भने हामी त्यो जान्छ। सो अब दिगो विकासको आवश्यकता तथा महत्त्व, सो यसलाई हामी लेख्ने हो भने विगत केही दशक अब यता प्राकृतिक स्रोत साधनको चरम दुरुपयोग हुँदै आएको छ। सो जसले गर्दा के भयो त प्रदूषणको मात्रा अब व्यापक रूपमा बढेको छ र यो स्थितिलाई सुधार गर्नका लागि दिगो विकासको आवश्यकता पर्दछ। सो अब यसको अब आवश्यकता तथा महत्त्वलाई निम्नानुसारका बुँदामा प्रस्तुत गरिएको छ, यसरी लेख्नुहोला। त्यसपछि यहाँ हामीसँग जम्मै यता हेर्नु न, जम्मै हामीसँग 8वटा बुँदा छ। अब यसको बारेमा हामी छलफल गर्छौँ। सो त्यहाँ छ पहिलो बुँदालाई यता हेर्नुहोस् क नम्बरमा, सो प्राकृतिक स्रोत साधनको उचित प्रयोग हुन्छ। ख नम्बरमा प्राकृतिक सुन्दरतासँगै सडक भयो, सहर भयो, उद्योग आदि पूर्वाधारहरू निर्माण भएको देखिन्छ। त्यसपछि ग नम्बरमा ढल फोहोरको सही व्यवस्थापनले गर्दा वातावरणीय प्रदूषण चाहिँ अब बढ्न पाउँदैनन्। त्यसपछि घ नम्बरमा विकास निर्माणका कार्यहरू सुन्दर भयो, बढी टिकाउ तथा बलिया हुन्छन्, त्यो भयो हाम्रो। त्यसपछि यता हेर्नुहोस् अङ्ग नम्बरमा दिगो विकासको सिद्धान्तले जनताका लागि अब उच्च शिक्षा भयो, गुणस्तरीय स्वास्थ्य सुविधा, सरसफाइ तथा रोजगारीको अवसर दिलाएको त्यो चाहिँ हुन्छ। त्यसपछि छ नम्बरमा दिगो विकासले सामाजिक सद्भाव भयो र विकासमा पनि जनसहभागिता बढाएको हुन्छ भनेर त्यो लेख्नु होला। त्यसपछि 6 नम्बरमा अब धार्मिक भयो, ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षण हुन्छ, त्यो लेख्नु होला। त्यसपछि 8 नम्बरमा छ यो लास्ट पोइन्ट, यो प्राकृतिक स्रोत साधनको उपयोगका लागि भविष्यमा आउने जुन पुस्ताले कुनै चिन्ता लिनु पर्दैन। र यसरी चाहिँ हामी निष्कर्ष रूपमा हेर्ने हो भने अब माथि उल्लेख गरिएका अनुसारका कार्यलाई व्यवहारमा लागू गर्ने हो भने वर्तमान परिवेशमा दिगो विकासको आवश्यकता निकै महत्त्वपूर्ण मानिन्छ, त्यो हाम्रो निष्कर्षमा लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब चौथो नम्बरमा हेर्ने हो भने हाम्रो चौथो नम्बरको जुन प्रश्न छ, सो दिगो विकासको प्रवर्धन गर्ने कुनै 4 उपायको बारेमा छोटो चर्चा गर्नुहोस्, यता तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब हामी यसलाई अब पहिला यसको बारेमा हामी के गर्छौँ त परिभाषा हल्का लेख्ने प्रयास गर्छौँ। सो दिगो विकास योजना सफल बनाउने प्रयासले हामी अब दिगो विकासको जुन परिवर्धन भन्छौँ त्यो यसरी लेख्नु होला, त्यो भयो। त्यसपछि दिगो विकासको लक्ष्य प्राप्त गर्नको लागि अब निम्नानुसारका कार्ययोजनामा विशेष ध्यान दिनुपर्ने हुन्छ, लेख्नुहोला। त्यसपछि त हेर्नुहोस् अब यहाँ पनि तपाईँहरूले दिगो विकास प्रवर्धन गर्ने उपाय, त्यसपछि यस अन्तर्गत गर्नुपर्ने कार्यहरू। सो क नम्बरमा रहेको छ हाम्रो योजनाबद्ध विकासमा ध्यान दिने भन्नाले अब विकासका निर्माणका यता हेर्नुहोस्, विकास निर्माणका कार्य सञ्चालन गर्दा योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ र विकास निर्माणका कार्यहरू भरपर्दो र टिकाउ हुनुपर्छ र यस्ता अब कार्यले प्राकृतिक स्रोत साधनमा खराब असर पार्नु हुँदैन। त्यसपछि त हेर्नुहोस् अब ख नम्बरमा जनसहभागितामा जोड दिने भन्नाले विकास निर्माणका कार्यमा स्थानीय जनतालाई सहभागी गराउनु पर्छ। अब विकास निर्माणको काम भइरहेको छ भने अब स्थानीय मान्छेको पनि अब त्यसमा जनसहभागिता चाहिँ हुनु पर्यो र स्थानीय अब आवश्यकतालाई हामीले हेरेर अब विकासमा पनि कार्यहरू सञ्चालन गर्नुपर्छ र निर्माण कार्यको अब संरक्षण गर्ने जिम्मा पनि अब स्थानीय क्षेत्रलाई नै दिनुपर्ने हुन्छ। जस्तै वन संरक्षण गर्नु पर्यो भने स्थानीय मान्छेले नै दिएर चाहिँ वन संरक्षण चाहिँ गर्न सकिन्छ। ल त्यसपछि अब ग नम्बरमा हेर्ने हो भने गरिबी निवारणका अब कार्यक्रमहरू लागू गर्ने। त्यसपछि देशमा कृषि भयो, पर्यटन भयो, जलविद्युत, पशुपालन, उद्योग, व्यापार आदि क्षेत्रको विकासमा विशेष ध्यान दिनुपर्छ, लेख्नुहोला। त्यसपछि त्यसै गरी प्राविधिक शिक्षा भयो, जसलाई हामी टेक्निकल एजुकेसन भन्छौँ, र सिपमूलक तालिमद्वारा अब दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ र यस्ता कार्यबाट रोजगारको अवसर र गरिबी निवारणमा सहयोग पुग्ने छ भनेर लेख्नुहोला। ल त्यसपछि अब म तपाईँहरूलाई अब दुईवटा बुँदा जुन बाँकी छ हाम्रो वैकल्पिक ऊर्जाको प्रयोग, अल्टरनेटिभ भन्छौँ नि, अल्टरनेटिभ एनर्जी, त्यो जान्छ। अब ग्यास भयो, पेट्रोल भयो, डिजेल भयो, कोइला आदि वस्तुले प्रदूषण बढाउँछन्। त्यसैले यस्ता वस्तुको सट्टा जलविद्युत भयो, सौर्य शक्ति, त्यसपछि वायु शक्तिको प्रयोगमा ध्यान दिनुपर्छ। त्यसपछि अब वातावरणीय नीति लागू गर्ने। सो अब यसका लागि प्लास्टिकको उत्पादन र प्रयोगलाई नियन्त्रण गर्ने र रासायनिक मल विषादीको प्रयोग नियन्त्रण गर्ने र स्वास्थ्य शिक्षा तथा सरसफाइमा जोड दिने खालको नीति निर्माण गरी त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। त्यसरी तपाईहरुले यसलाई लेख्न सक्नुहुनेछ। ल, अब यसै गरी तपाईहरुलाई यहाँ हेर्नुहोस् त, अब हाम्रो रहेको छ 5 नम्बरमा जुन प्रश्न छ, अब दिगो विकासका लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ, त्यसपछि यसका लागि आफूले खेल्न सक्ने अब 4 भूमिका उल्लेख गर्नुहोस्। सो अब दिगो विकासका लागि हामी जस्ता विद्यार्थीले खेल्न सक्ने भूमिका। सो ध्यान छ, अब विद्यार्थीको रूपमा हेर्ने हो भने हामी अब यसरी भूमिका खेल्न सक्छौँ। सो ध्यान छ, पहिलो रहेको छ अब दिगो विकासको उद्देश्यमा सहयोग पुर्याउन हामी जस्ता विद्यार्थीले निम्नानुसारको योगदान दिन सकिन्छ, लेख्नुहोला। त्यसपछि ध्यान छ, अब क नम्बर रहेको छ वातावरणीय सरसफाइमा सहभागी हुने। सो ध्यान छ, अब हामी आफ्नो घर आँगन तथा विद्यालय अब क्षेत्रलाई अब सफा राख्न सक्छौँ। आफ्नो टोल समुदायको सरसफाइमा पनि सहभागिता जनाउन सक्छौँ। त्यसपछि ख नम्बर रहेको छ वृक्षारोपण ध्यान छ कार्यमा पनि सहभागी हुने। सो हामीले आफ्नो घर तथा विद्यालय अब कम्पाउन्डभित्र बोट बिरुवा रोपेर हरियाली बढाउन सक्छौँ र समुदायले आयोजना गरेको अब वृक्षारोपण कार्यक्रममा सहभागी जनाउन सक्छौँ। त्यसपछि अब हाम्रो ग नम्बरको बुँदा रहेको छ जनचेतना जगाउने, त्यो पनि हामी गर्न सक्छौँ। सो अब पानीका स्रोतमा ढल फोहोरहरू मिसाउनु हुँदैन, प्लास्टिक भयो, रबर भयो, फोहोर जस्ता आदि वस्तुहरू जलाउनु हुँदैन, जथाभावी फोहोर फाल्नु हुँदैन भन्ने विषयमा पनि के गर्नुपर्छ त जनचेतना जगाउन सकिन्छ। ल, त्यसपछि घ नम्बरमा सामाजिक न्यायका निम्ति आवाज उठाउने। सो म कुनै पनि व्यक्तिलाई जात, लिङ्ग, वर्ग, त्यसपछि शारीरिक अवस्था, पेसा आदिका आधारमा भेदभाव गर्दिनँ। कहीँ कतै यस किसिमको भेदभाव देखेमा त्यसका विरुद्ध आवाज उठाउने छु। त्यस्तो खालको यो हामी के गर्न सक्छौँ त दिगो विकासको लागि अब योगदान दिन सक्ने जुन छ नि भूमिकाहरू तपाईहरुले पनि यसरी यो चारवटा बुँदामा लेख्न सक्नुहुन्छ र तिनको व्याख्या पनि गर्न सक्नुहुन्छ। र लास्टमा तपाईहरुले यो उत्तर लेखिसकेपछि तपाईहरुलाई अब यसरी प्रत्येक व्यक्तिले दिगो विकासको लक्ष्य प्राप्तिमा सहयोग पुर्याउन सक्ने छन् भनेर निष्कर्षसहित तपाईहरुले यसको अन्त्य गर्न सक्नुहुन्छ। ल, त्यसपछि यता हेर्नुहुन्छ अब हाम्रो 6 नम्बर भएको छ। सो दिगो विकासका यता छ आयामको सूची तयार गरी कुनै दुई शीर्षकको बारेमा अब छोटो जानकारी दिनुहोस्। सो यता हेर्नुहुन्छ अब हामी यसलाई हेर्ने हो भने ल पहिलो छ हाम्रो दिगो विकासका आयामहरूको कुरा गर्नु हो भने दिगो विकासका आयाम भनेको अब यस अन्तर्गत काम गर्ने क्षेत्रहरू हुन्। सो अब यस्ता आयामलाई निम्न शीर्षकमा वर्गीकरण गरिएको छ। सो पहिलो हाम्रो दिगो विकासका आयामको कुरा गर्ने हो भने यो भयो हाम्रो अर्को पहिलो यता हेर्नुहोस्, पहिलो भयो हाम्रो वातावरणीय आयाम, त्यसपछि अर्को छ हाम्रो आर्थिक आयाम र ग नम्बरमा सामाजिक आयाम र घ नम्बरमा सांस्कृतिक आयाम र अङ्गमा प्राविधिक आयाम र च नम्बरमा मानवीय आयाम र छ नम्बरमा छ शासकीय तथा राजनीतिक आयाम। र दुईवटाको व्याख्या गर्न भनेको छ, सो दुईवटाको हामी व्याख्या गरिदिन्छौँ। सो यता हेर्नुहोस् अब दुई आयामको अब संक्षिप्त जानकारी। सो वातावरणीय आयाम। सो वातावरणीय आयामको कुरा गर्ने हो भने विकास र वातावरण बीच सन्तुलन कायम राख्ने लक्ष्य राखेको हुन्छ र यसका लागि अब स्रोत साधनको पुनः प्रयोग गर्ने र नवीकरणीय स्रोतको उपभोग उपयोग गर्ने र अनवीकरणीय स्रोतको प्रयोग घटाउने आदि लक्ष्य राखिएको हुन्छ। त्यो भयो हाम्रो अब यो दुईवटा आयाम भयो, दिगो विकासका आयाम भयो हाम्रो पहिलो आयाम। त्यसपछि दोस्रो कुरा गर्ने हो भने आर्थिक आयाम। सो आम्दानीका स्रोतहरूमा वृद्धि र गरी रोजगारीका अवसर बढाउने, गरिबी निवारणका आयोजनाहरू सञ्चालन गरी समतामूलक समाज निर्माण गर्ने उद्देश्य आर्थिक आयाम अन्तर्गत पर्दछ। सो यसरी हामी के गर्न सक्छौँ निष्कर्षको रूपमा अब यसरी दिगो विकासका आयामले फरक फरक शीर्षक अन्तर्गत गरिने कार्ययोजनालाई अब समेटेको देखिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। ल, त्यसपछि अब हाम्रो रहेको छ सातौँ नम्बरमा। सातौँ नम्बरमा हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घले जारी गरेको दिगो विकासको लक्ष्य हेर्ने हो भने 2017 देखि 2030 अनुसार नेपालले खेल्न सकेको र नसकेको भूमिकालाई तालिकामा सूचीकृत गर्नुहोस्। र यो पनि तपाईँहरूको लागि भिभिआई अथवा भेरी भेरी इम्पोर्टेन्ट खालको क्वेसन रहेको छ। सो यसलाई पनि तपाईँहरूले छुटाउनु हुँदैन। सो अब यसलाई हामी लेख्ने हो भने अब तपाईँहरूले स्टार्ट चाहिँ तपाईँहरूले यस अनुसार चाहिँ गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। सो यता हेर्नुहुन्छ अब दिगो विकासको लक्ष्यमा नेपालको भूमिका। सो अब संयुक्त राष्ट्रसङ्घले जारी गरेको दिगो विकास लक्ष्य 2017 देखि 2030 अनुसार नेपालले खेलेको र खेल्न नसकेको भूमिकालाई तलको तालिकामा समीक्षा गरिएको छ। सो यता हेर्नुहोस् अब नेपालले गरेका कार्यहरू, त्यसपछि नेपालले गर्न नसकेका कार्यहरू। सो क नम्बरमा हेर्ने हो भने अब यो कार्यक्रम सुरु हुँदा 25% रहेको गरिबीलाई अहिले घटाएर 17%मा झारेको छ नेपालले गर्न सकेको कार्यहरू। त्यसपछि अब नेपालले गर्न नसकेका कार्यहरूको कुरा गर्ने भने नेपाल सरकारले रोजगारीका अवसर बढाउने र गरिबी निवारण गर्ने कार्यमा ठोस कदम चाल्न सकेको छैन। यसले पनि अब गरिबी निवारण चाहिँ पूर्ण रूपमा चाहिँ गर्न सकेको छैन र अब जुन रोजगारीको अवसर जुन बढाउने थियो, जुन युवा वर्गमा चाहिँ बेरोजगारीको जुन अवसर बेरोजगारी अहिले चाहिँ बढेको छ त्यसलाई चाहिँ घटाउन सकेको जुन छ त्यो पनि अहिलेसम्म त्यसमा ठोस कदम चाल्न सकेको छैन। त्यसपछि अब ख नम्बरमा नेपालको लगभग 45% भूभाग वन जङ्गल भयो, बट्यान तथा झाडीले ढाकेको छ। र ख नम्बरको कुरा गर्ने हो भने यता हेर्नुहुन्छ अब नेपालले गर्न नसकेको कार्यको कुरा गर्ने हो भने प्राकृतिक स्रोत साधनको चाहिँ दोहन गर्ने कार्यमा नियन्त्रण हुन सकेको छैन। अहिले पनि मान्छेले जता पायो त्यतै घर निर्माण गर्छ, जता पायो त्यतै नयाँ नयाँ बस्तीहरू बसाउँछ, त्यहाँ पनि अहिले त्यसको चाहिँ नियन्त्रण गर्न सकेको छैन। त्यसपछि यता हेर्नुहुन्छ अब ग नम्बरमा सो नेपालले गर्न सक्ने कामहरूको कुरा गर्ने हो भने नेपालको संविधानअनुसार समावेशीकरणको अब नीति लागू गरिएको छ। त्यसपछि नेपालले गर्न नसक्ने कामको कुरा गर्ने हो भने भरपर्दो पूर्वाधार निर्माण र औद्योगिकरणमा पनि उन्नति गर्न सकेको छैन हाम्रो यो नेपालले। यति चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि यता घ नम्बरमा देश देशबीच समझदारी बढाउनका लागि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्दै आएको छ यो नेपालले। सो यो भयो हाम्रो नेपालले गर्न सक्ने कार्यहरू। सो नेपालले गर्न नसकेका कार्यहरूको कुरा गर्नु भने सुशासन भयो, शान्ति सुरक्षा भयो र स्थिति पनि कमजोर देखिन्छ यो चाहिँ भयो। सो यसरी हेर्दा हेर्नुहुन्छ सो यसरी चाहिँ नेपालले जुन छ दिगो विकासको चाहिँ केही लक्ष्य प्राप्त गर्न सफल देखिन्छ भने अधिकांश लक्ष्य प्राप्त गर्न प्रयासरत नै रहेको छ भने पनि तपाईँहरूले यता लेखिराख्नु पर्ने हुन्छ। सो अब म तपाईँहरूलाई अब अर्को प्रश्नतिर चाहिँ लाग्दैछु। सो अव्यवस्थित विकासले विनाश निम्त्याउँछ। अब यो भनाइलाई अब उपयुक्त तर्क तथा उदाहरणद्वारा पुष्टि गर्नुहोस्। सो पहिला यता तपाईँहरूले चाहिँ यति बुझ्नुपर्छ, अव्यवस्थित विकासले चाहिँ विनाश निम्त्याउँछ। त्यसपछि यो भनाइलाई उपयुक्त तर्क तथा उदाहरणद्वारा चाहिँ पुष्टि गर्नुहोस् भन्दैछ। सो अब यसलाई हामी लेख्न खोज्ने हो भने सो यस प्रकार लेख्न सक्छौँ। सो यता हेर्नुहुन्छ अब अव्यवस्थित विकासले चाहिँ विनाश निम्त्याउँछ। सो यता हेर्नुहुन्छ अब योजनाविहीन निर्माण कार्यलाई अब अव्यवस्थित विकास भनिन्छ। सो यता हेर्नुहुन्छ अव्यवस्थित विकासमा दीर्घकालीन योजना लागू गरिएको हुँदैन। सो अब यसमा व्यक्तिले आफू सुखी निर्माण कार्य सञ्चालन गरेका हुन्छन्। सो अब नेपालका सहर बजारलाई अव्यवस्थित विकासको अब ज्वलन्त उदाहरण मान्न सकिन्छ। जता पायो त्यतै चाहिँ के गरेको छ त सहर बजार चाहिँ त्यो भइदिएको छ अहिले त्यो भयो। त्यसपछि अव्यवस्थित विकासको असर अब निम्नानुसार क्षेत्रमा परेको छ। अब जता पायो त्यतै चाहिँ त्यो भइदिएको छ भने यसले चाहिँ हाम्रो जुन असर परेको छ, इफेक्ट परेको छ, त्यो चाहिँ हामी यसरी निम्नानुसार चाहिँ व्याख्या गर्न सक्छौँ। ल पहिला यति तपाईँहरूले लेखिराख्नु होला। त्यसपछि त हेर्नुहुन्छ अब यहाँ हेर्ने हो भने अब अव्यवस्थित विकास भएको ठाउँ भयो, मानव बस्ती भयो र उद्योग धन्दा अब एकै ठाउँमा चाहिँ सञ्चालन भएको देखिन्छ। त्यसपछि अब ख नम्बरमा अब अव्यवस्थित अब विकासले धुलो भयो, त्यसपछि धुवाँ धुलो भयो, त्यसपछि र कोलाहल भयो, धेरै चाहिँ नोइज आउने खालको, धेरै हौहल्ला हुने त्यस्तो खालको पनि वातावरण सृजना भएको छ। त्यसपछि ग नम्बरमा अब यस्तो विकासले प्राकृतिक भयो स्रोत साधनको पनि दुरुपयोग चाहिँ गराउँछ। र अर्को हामी हेर्ने हो भने अब यस्तो ठाउँमा चाहिँ रोग भयो, भोक भयो, गरिबी भयो र बेरोजगारी जस्ता समस्या पनि मिसिएर चाहिँ रहेका हुन्छन्। र त्यसैले चाहिँ यता हुन्छ, त्यसैले चाहिँ अव्यवस्थित विकासले अनेकौँ समस्याहरू निम्त्याउँछ र यस्तो विकासले प्राकृतिक स्रोत साधन र मानव सभ्यताको नै विनाश गराउँछ भन्दै तपाईँहरूलाई अब यसरी यो च्याप्टर पनि हाम्रो सकिएको छ। दिगो विकास जुन छ हाम्रो च्याप्टर युनिट अथवा एकाइ 2 अन्तर्गत राखिएको जुन हाम्रो पाठ 2 छ त्यसको पनि म तपाईँहरूलाई अब यति विस्तृतमा चाहिँ व्याख्या गरिदिएको छु। सो तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लागेको छ अवश्य भन्नुहोला र मनमा केही प्रश्नहरू छ भने तपाईँहरूले भिडियो तल कमेन्टबाट पनि सोध्न सक्नुहुन्छ। र तपाईँको पनि दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त साथीहरू, अब thank you, भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद। ल अब म भेट्नेछु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। ल thank you.